दर्शकबिन, अन्ततः निर्भिक तामाङ भारतमा भेटेका छन् भनेर एउटा माताले भनिरहेकी छिन्। अहिले निकै खुलासा आएको छ। खुसीको खबर भनौँ कि दुखीको खबर भनौँ, ती माताले अहिले भारतमा छन् भन्ने 100% ठोकुवा गरिसकेकी छिन्। यति बेला निर्भिक तामाङ भने भारतमा छन्। उनका आमा बुवालाई कति पीडा भइरहेको होला। अहिले यस्तो कुरा सुन्दाखेरि उनका आमा बुवा घर परिवारलाई कति दुःख पीडा परिरहेको होला। यी माता जस्ता मान्छेहरूले भन्दाखेरि चाहिँ यहाँ छन्, कहिले उहाँ छन् भन्छन्, कहिले यता छन्, कहिले उता छन्। यो भन्ने मात्र होइन, मिडियामा आउन चर्चा कमाउनको लागि भन्ने मात्र होइन कि आफै गएर त्यहाँ पुगेर ल्याउनुपर्छ। निर्भिक तामाङले त्यहाँबाट ल्याउनुपर्छ, त्यसपछि भन्नुपर्छ कि मेरो बोलेको सही रहेछ भनेर। यी माता जस्ता मान्छेहरूको माताको नाममा आफ्नो पहिचान बनाउने या आफ्नो चर्चा कमाउने बाटो गरिरहेका छन्। यदि निर्भिक तामाङ त्यहाँ भेटेका छन् भने 10-15 दिनपछि जानु के छ त? यदि निर्भिक तामाङ त्यति 67 दिनभन्दा पनि बढी भइसक्यो, अहिलेसम्म भेटिएका छैनन्, उनको परिवारमा निकै दुःख छाइरहेको छ। यो समय पनि उनले मजाक बनाइरहेकी छिन्, 10-15 दिन लाग्छ भनिरहेकी छिन्। किन भन्यो त अहिले 10-15 दिन लाग्ने भयो, अहिले किन मिडियामा आएर कुरा गरिन् त यहाँ छन् भनेर किन भन्नु पर्यो त? मिडियामा नआएर उसै भने भइहाल्यो नि, किन मिडियामा आउनु पर्यो? मिडियामा आएर 10-15 दिन लाग्छ म जान भन्ने होइन, गएर ल्याउने हो। खालि त्यसरी झुटो भ्रम नफैलाउनु। खालि घर परिवारलाई दुःख हुन्छ, पीडा हुन्छ। निर्भिक तामाङ अहिलेसम्म हराएका छैनन्। साना बालक, 6 वर्षका बालक, कलिला बालकलाई घर परिवार आमा बुवाले कति चिन्ता लागेको होला, कति पीडा मानेका होलान्। अहिलेसम्म यी माता जस्ताले निकै भ्रम फैलाइरहेका छन्। कहिले माता एक माता यहाँ भन्छ, कहिले यहाँ भन्छ, कहिले उहाँ भन्छ, कहिले जङ्गलभित्र छ भन्छ, कहिले कहाँ भन्छ, कहिले कहाँ भन्छ, कहिले कहाँ, कहिले नङमा धेकाउँछ, कहिले के गर्छ, के के हो के के यसरी हुन्छ, काहीँ हुन्छ यसो हुँदैन नि। यदि छ भने पक्कै पनि छ, ल राम्रै भनेको हो, छ भने गएर ल्याउने नि, किन 10-15 दिन लाग्यो, किन 10-15 दिन लाग्छ? जाने, ल्याउने अनि भन्ने, मैले भनेको यस्तो हो, यसरी सही भयो भन्ने, मिडियामा आए लगत्तै जाने हो। आए पनि यो 10-15 दिन भन्दै झुटो भ्रम फैलाउँदै आफू चर्चा कमाउँदै बस्ने होइन। यति बेला भारतमा भेटिएका छन् भन्ने चर्चा त निकै आइरहेको छ। निर्भिक तामाङ भारतमा छन्, तिनताले घरमा छन् भन्ने त चर्चा आइरहेको छ। हामीले अघिल्लो अपडेटमा पनि तपाईँले भनिसकेका छौँ। यस्ता माताले भनेको कुरा यस्ता यस्ता नपत्याउनु होला। जब माताले भनेको कुरालाई व्यवहारमा उतार्छन्, जब निर्भिक भेटिन्छन्, उनले भनेको समय भेटिन्छन्, निर्भिकलाई ल्याएर देखाउँछन्, त्यसपछि पतिनु होला, त्यसपछि माताले मान्नुहोला। म त यही भन्छु दर्शकबिन, तपाईँहरू के भन्न चाहनुहुन्छ, जे भन्न चाहनुहुन्छ तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनु होला। दर्शकबिन, हामी थप अपडेट लिएर भोलि पनि आउने नै छौँ। त्यससम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस्, नमस्कार।